ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। आज बाला चतुर्दशी, हामीहरू हरिहर गुफा सन्यास आश्रम पोखरा 20 को परिसरमा सतबीज छर्ने कार्यक्रमको सिलसिलामा हामीहरू यहाँ उपस्थित भएका छौँ। यहाँ यो जङ्गल क्षेत्रमा भक्तजनहरूले सतबीज छर्दै हिँडिरहेको अवस्था छ। आजको दिनमा यसरी सतबीज छर्दै देवालयहरू शिव मन्दिरमा यस्तो कार्य गर्नाले पितृहरू तृप्त हुने र पितृहरू जो मानव योनिमा प्राप्त भइकन गरेका कुनै पाप कर्म छन् भने ती पाप कर्महरू पनि बाट उनीहरू कुनै प्रदोष नलाग्ने भन्ने मान्यताका साथ आफ्ना पितृहरूको लागि र आफ्नो लागि पनि यहाँ समस्त भक्तजनहरू यो सतबीज छर्ने कार्यक्रममा संलग्न भएको अवस्था छ। यो जङ्गल क्षेत्रमा बिहानैदेखिबाट भक्तजनहरू यो विभिन्न प्रकारका बिउ बिजनहरू लिएर सतबीज छर्दै हिँडिरहेको अवस्था छ। हिन्दू हिन्दुत्व मेटाउन खोज्नेहरू, अबुझ व्यक्तिहरू यो पुण्य कार्यलाई नकारात्मक रूपबाट लिन पनि पछि पर्न पर्ने हामीले अनुभूति गरेका छौँ। यहाँ डमरुवामा ठाउँ ठाउँमा यस्तै जङ्गलमा सबैले यस्ता देवालयहरू लगायतका संरचना यस्ता बनाउँदै छोडेका यहीँ छ। यहाँनिर यस्तो छ भने यसको साइडमै यहाँनिर पनि यस्तो छ। यसरी भक्तजनहरूले यस्ता सानातिना के अरे घरहरू समेत बनाएर आफ्नो आध्यात्मिक भाव झल्काउँदै गरेको अवस्था भेटिन्छ। हामी आफ्नो यो सांस्कारिक कार्य यता हेरिबक्सियोस्। हजुरलाई पनि मैले यो पुनित अवसरमा यो हजुर शिव मन्दिरमा कैद गर्न पाएँ। हजुर एकदम एकदम भाग्यमानी हुनुहुन्छ। त्यस्तै यहाँ समग्र भक्तजनहरू, हजुर नमस्कार। अनि यहाँ आफ्नो आध्यात्मिक भाव झल्काउँदै हुनुहुन्छ। यहाँ पूजा भइरहेको अवस्था छ। यो गेट क्षेत्र हो। हामी हरिहर गुफा सन्यास आश्रम पोखरा हो। यो भन्ज्याङभन्दा माथि छ। यो अर्को प्रवेश गेटको नजिकमै हामी छौँ। यो मेन गेट भनौँ यसलाई। यहाँनिर भएको अवस्था।